काका भतिज चाहिँ एउटा नाम नभएर यो नाता हो। काका भतिज रेस्टुरेन्ट एन्ड बार चाहिँ इटहरीमा खोलिसकेको रहेछ। यो नाम सुरुमा सुन्दा चाहिँ मलाई अचम्म लागेको थियो। अनि के रहेछ त, कस्तो रहेछ भनेर जाउँ न त भनेर आज हामी फर्स्ट टाइम आएको हो। म चाहिँ फर्स्ट टाइम आएको, विमला पनि फर्स्ट टाइम आएको, दिदी चाहिँ सेकेन्ड थर्ड टाइम हुनसक्छ मेबी। तपाईँहरूले पहिला मेरो प्रिभियस भिडियो हेर्नुभयो कि भएन, त्यहाँ नोटिस गर्नुभयो कि भएन, हामी चाहिँ खासमा जम्प एरिना सँगसँगै यहाँ पनि आएको थियौँ, तर त्यो भिडियोलाई चाहिँ मैले दुईवटा बनाएर हालेको छु, किनभने एकदमै लामो भएको कारणले गर्दा यो मिनी भ्लग चाहिँ मैले काटेको हो। यो रेस्टुरेन्ट चाहिँ मेन हाइवेमा भए पनि बाहिरको आवाज केही नसुनिने भएको कारणले गर्दा चाहिँ एकदमै शान्त वातावरण रहेछ। ठ्याक्क हामी बस्ने बित्तिकै टेबलमा यहाँ सिस्टर आउनुभयो, के के लिनुहुन्छ भन्नुभयो। अनि यो चाहिँ बाहिरबाट हामीले चटपटे मगाएको हो। चटपटे चाहिँ हाम्रो बेस्ट फुड नै हो। पानीपुरी र चटपटेको स्वाद चाहिँ भैयाजीहरूले बनाएको नै बेस्ट लाग्छ है, मलाई मात्र होइन मेरो साथीलाई पनि लाग्छ। अनि यो क्रेडिट चाहिँ मेरो साथीलाई जान्छ। यो चाहिँ भर्खरै विदेशबाट आएको कारणले गर्दाखेरि चाहिँ मलाई घुमाउनु पनि ल्याएको हो है साथीहरू यो रेस्टुरेन्ट एन्ड एरिना जम्पमा। यो होटल आउनुको मुख्य रहस्य चाहिँ मेरो साथी अलरेडी आएको कारणले गर्दा यहाँको सापु मिसा चाहिँ बेस्ट छ है, तिमीहरू जानुपर्छ भनेको कारणले गर्दा हामी आज चाहिँ यहाँ आएको हो। तपाईँहरू चाहिँ यो काका भतिज आउनु भएको छ कि छैन, अनि यो साबु मिसा चाख्नु भएको छ कि छैन, अवश्य पनि आउनु होला अनि चाख्नु होला है। मेरो भिडियो हेर्ने साथीहरूलाई त थाहा नै हुनुपर्छ, किनभने मलाई चाहिँ एकदमै खानु मनपर्छ। अनि नयाँ नयाँ ठाउँमा के के पाइन्छ भनेर चाहिँ म सर्च गर्दै खोज्दै हिँड्दै पनि यसो चाख्ने बानी छ नि त मेरो। लास्टमा नेपालीले चाहिँ जे भए पनि जतिवटा मेनु हेऱ्यो भने लास्टमा खाने भनेको चाहिँ मोमो नै रहेछ होइन। मैले चाहिँ मोमो पनि मगाएको थिएँ भने साबु मिसा पनि हामीले चाहिँ मगाएको थियौँ। मोमो चाहिँ फेरि बेस्ट नै हो। जम्प एरिनामा हामी 1.5 घन्टा बसेर एकदमै उफ्रेर पाफ्रेर नानीहरूलाई चाहिँ लिएर खाजा खानु चाहिँ हामी यहाँ काका भतिज रेस्टुरेन्ट आएको हो। अनि झोल मोमो चाहिँ मेरो लागि बेस्ट हो, मेरो साथीको पनि बेस्ट रहेछ होइन। यो चाहिँ मेरो चाइल्डहुड फ्रेन्ड हो, एकदमै बेस्टी हो। यसलाई दुःख सुख सेयर गर्नु पर्यो भने हामी सँगै बस्यौँ भने त आँसु पनि झर्छ, त्यस्तो खालके साथी हो क्या यो चाहिँ मेरो। यसको ब्याड पक्ष चाहिँ के छ भने एकदमै खिचा हान्छ, त्यो चाहिँ मलाई अलिकति मन पर्दैन। यो भिडियो हेर्दैछस् भने त्यो बानी चाहिँ तैँले सुधारिहाल्नुपर्छ विमला। यहाँ पनि छोराहरूले आफूलाई मनपर्ने खाजाहरू सेटहरू मगाएर खाँदै हुनुहुन्छ भने यहाँ दिदीले चाहिँ उहाँको बेस्ट नेवारी फुड खाँदै हुनुहुन्छ। यो होटलमा चाहिँ उहाँको फर्स्ट टाइम रहेछ, उहाँलाई कस्तो लागेछ भन्नु ल।
एकदम टेस्टी। फर्स्ट टाइम हो कि यहाँ चाहिँ? यहाँ फर्स्ट टाइम हो तपाईँको?
फर्स्ट टाइम हो, नेवारी दोस्रो पल्ट हो, तर नेवारी चाहिँ फर्स्ट टाइम हो।
खानु कम्पिटिसन गऱ्यो भने फर्स्ट नभए भने सेकेन्ड थर्डमा चाहिँ म पनि आउँछु होला। यहाँनिर चाहिँ फेरि हाम्रो अनमोल छोराले यहाँ बिरयानी मगाइरहेको छ, चिकन बिरयानी। अनमोल छोरा पनि खानुमा चाहिँ फेरि A1 हो है, फेरि बब्बाल खानुहुन्छ नि फेरि। हामी छेमा मम्मीको त जहिले उसलाई सजेस्ट हुन्छ, तिमी पनि मुकबाङ गर, तिमी पनि बेस्ट वान नेपालमा टपमै आउँछौ भनेको छु। बिल्ला नहान्नु न छेमा भन्नुहुन्छ, तर बिल्ला चाहिँ हानेको होइन, हाइट नबढेर डाइट मात्र बढेको कारणले गर्दा चाहिँ छेमाहरू चिन्तित छ। छोराले यो कुरा चाहिँ बुझ्नुपर्छ होइन। फाइनली यसको मैले चाहिँ यसलाई रिभ्यू दिनुपर्दा एकदमै सबै खानेकुरा चाहिँ ठिकै लाग्यो, बेस्ट नै लाग्यो। खाँदा खाँदै गर्दा रात परेको यादै भएन। यो रातिको भ्यू चाहिँ एकदमै राम्रो देखिरहेछ। यो चाहिँ होटलको यसलाई झन् शोभा बढाइरहेको छ कि यो लाइटहरूले गर्दाखेरि झन् मेन हाइवेमा त दामी देखिन्छ। Thanks for watching, bye, stay happy.